जेनजी आन्दोलनले उठाएको मुद्दा निकै अगाडि रासोपाले उठाएको मुद्दा हो। त्यो मुद्दा झन् पेचिलो हुन्छ, झन् जबरजस्त हुन्छ, झन् बलियो हुन्छ। रासोपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
तपाईहरूले सुनिसक्नुभयो, सन्तोष परियारले यो कुरा पार्टी छोड्नुभन्दा अगाडि भनेका थिए। पार्टी छोड्नुभन्दा अगाडिको उनको कुरा हो, तर अहिले आएर उनले पार्टी छाडेका छन् र पार्टी छोड्नुको कारण उनले बताएका छन् अब उनी जेनजीको माग अनुसार अगाडि बढ्नेछन्, जेनजीहरूको मुद्दा उठाउनेछन्। तर उनले पार्टी छोड्नुभन्दा अगाडि के भनेका थिए? रासपा जेनजीहरूको मुद्दा लिएर अगाडि बढ्नेछ। तर उनको अहिलेको भनाइअनुसार रासपाले जेनजीहरूको मुद्दा लिएर अगाडि बढेको छैन र अब उनले जेनजीहरूको मुद्दा लिएर अगाडि बढ्नेछन्। साथीहरू, यो कुरा त ठिकै छ। अब उनले पार्टी छोडिसकेपछि के भनेका छन् यो सुनौ।
सम्भवतः पार्टी सभापति आज पनि पार्टीमा त्यत्तिकै गतिशील हुनुहुन्थ्यो भने म यो अवस्थामा आइपुग्न पनि नसक्थेँ अथवा मैले पार्टी नछोड्न पनि सक्थेँ। किन उहाँसँगको मेरो यति मिठासपूर्ण, यति राम्रो, यति राजनीतिक सम्बन्ध थियो कि उहाँले भनेका कुराहरू मैले यो हुँदैन भन्दाखेरि उहाँले नगर्नुभएका कैयौँ उदाहरणहरू छन्। र मैले सभापतिज्यू यो चाहिँ नि गर्नुपर्छ है, गरिहाल्नुपर्छ भने कैयौँ कुराहरू खुसी भएर गर्नुभएका कुराहरू छन्। यसर्थ पार्टी सभापतिसँग मेरो कुनै विमति होइन।
पूर्व रासपा नेता सन्तोष परियारको यो भनाइ पनि सुन्नुभयो। उनले भनेका छन्, यदि रवि लामिछाने अहिलेको अवस्थामा पार्टीमा क्रियाशील हुन्थे भने उनले पार्टी छोड्ने थिएनन्। रवि लामिछानेसँग उनको सम्बन्ध एकदम राम्रो थियो, सुमधुर थियो। रवि लामिछाने र उनको विचारहरू धेरै मिल्थे र सन्तोष परियारले भनेका कुराहरू रवि लामिछानेले खुसी खुसी मान्थे। उनको भनाइअनुसार पार्टी छोड्नुको कारण रवि लामिछाने होइनन्, रवि लामिछानेको नेतृत्वको कारणले गर्दा उनले पार्टी छोडेका होइनन्। अहिले आएर सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोड्नुको कारणहरू भने फरक फरक पाइएको छ। सुमना श्रेष्ठले भनेकी थिइन्, रवि लामिछानेले नेतृत्व छोडे मात्र उनी पार्टीमा बस्नेछिन्। सुमना श्रेष्ठले पछि पनि एउटा अन्तर्वार्तामा भनेकी थिइन्, उनी पार्टीमा फिर्ता हुन तयार छिन्, तर सबैभन्दा पहिला रवि लामिछाने र अहिलेको कार्य समितिले आफ्नो जिम्मेवारीबाट राजीनामा दिनुपर्छ। यदि त्यस्तो गरेको अवस्थामा सुमना श्रेष्ठ पनि रासपामा फिर्ता हुन सक्छिन्। तर सन्तोष परियारले भने रवि लामिछानेको नेतृत्वको कारणले पार्टी छोडेको होइन भनेर बताएका छन्। उनले रवि लामिछानेको इज्जत गर्छन् र रवि लामिछानेसँग उनको सम्बन्ध राम्रो थियो। यदि रवि लामिछाने अहिलेको अवस्थामा जेलमा नभएर पार्टीमा क्रियाशील हुन्थे भने उनले पार्टी छोड्ने थिएन भनेर भनेका छन्। भनेपछि सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोड्ने कारणहरू भने फरक फरक छन्। सन्तोष परियारले पार्टी छोड्नुको कारण रवि लामिछाने नभएर अहिलेको कार्य समिति हुन सक्छ र अहिलेको कार्य समितिले गरेका कामहरू र निर्णयहरू हुन सक्छन्। तर जे भने पनि पार्टीमा मतभेद हुन्छन्। पार्टीमा भएका मतभेदलाई मिलेर सुल्झाउने सट्टामा पार्टी छोडेर अर्को कित्तामा जानु भनेको पार्टीप्रतिको गद्दारी नै हो। सन्तोष परियार र सुमना श्रेष्ठ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सांसद थिए। उनीहरू चुनाव जितेर सांसद भएका थिएनन्। पार्टीले उनीहरूलाई समानुपातिक तर्फबाट सांसद बनाएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, एक पटकभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक तर्फको सांसद हुन पाइँदैन। यही कारणले गर्दा उनीहरूले पार्टी छोडेको हुन सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले शङ्का व्यक्त गरेका छन् र आरोप लगाइरहेका छन्। सामाजिक सञ्जालमा देख्न सकिन्छ रवि लामिछाने समर्थक वा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले सुमना श्रेष्ठ र सन्तोष परियारलाई गाली गरिरहेका छन् र उनीहरूलाई गद्दार भनिरहेका छन् र अवसरवादी भनेर गाली गरिरहेका छन्। वास्तवमा उनीहरूले पार्टी छोडेर गए पनि, पार्टीको बदनाम गरे पनि, रवि लामिछानेको बदनाम गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई नोक्सान हुनुभन्दा पनि सबैभन्दा बढी नोक्सान उनीहरूलाई हुनेछ। उनीहरूले पार्टी छोडेर गए पनि पार्टी प्रवेश गर्नेको भने भिड लागिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले भनेका छन्, यदि कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैछ भने अहिले छोडिहालोस्, पछि छोड्नुभन्दा अहिले छोडिहालोस्।
यदि कोही साथीहरू अझ पनि 1-2 महिनापछि चुनाव अघि कोही साथीहरू चाहिँ यसरी जान तयारी हुनुहुन्छ भने प्लिज तपाईँहरू खुरुक्क हात उठाएर तपाईँहरू गेटबाट चाहिँ गइदिइहाल्नु होला।
उनीहरूले पार्टी छोडेर पार्टीलाई कुनै नोक्सान हुँदैन, नोक्सान उनीहरूलाई हुन्छ। पार्टीमा नेताको होइन जनताको आवश्यकता हुन्छ र जनताले पार्टी छोडेका छैनन्। एउटा दुईटा नेताले पार्टी छोड्दैमा पार्टी सकिँदैन, किनभने पार्टी बन्नको लागि जनता चाहिन्छ र जनताले पार्टी छोडेका छैनन्। दुई चारजना नेताले पार्टी छोड्दैमा पार्टी सकिँदैन, पार्टीलाई नोक्सान हुँदैन। जबसम्म जनताको भरोसा पार्टीमा रहन्छ तबसम्म पार्टीलाई कुनै पनि नेताले छोड्दैमा नोक्सान हुँदैन। हुन पनि हो, अहिलेको अवस्था हेर्दा केही नेताहरूले पार्टी छोडेको भए तापनि जनताहरूको आशा भरोसा भने राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो देखिएको छ। जनताको विश्वास स्वतन्त्र पार्टीमा नै देखिएको छ, रवि लामिछानेमा नै देखिएको छ। त्यसैले दुई चारजना नेताले पार्टी छोड्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुने छैन, झन बलियो भएर उभिनेछ। साथीहरू, तपाईलाई के लाग्छ, दुई चारजना नेताले पार्टी छोड्दैमा के स्वतन्त्र पार्टी कमजोर भएको छ? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।